अवकाश प्राप्त महानिरीक्षकज्यूहरू, अधिकृत तथा जवान सबैमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र सशस्त्र प्रहरी बल नेपालका प्रथम महानिरीक्षक कृष्णमोहन श्रेष्ठजी, जो सशस्त्र बलको प्रथम महानिरीक्षक हुनुहुन्थ्यो र उहाँ दिवंगत हुनुभयो, उहाँलाई पनि मेरो हार्दिक सम्मान स्मरण गर्न चाहन्छु यो महत्त्वपूर्ण दिवसमा। र सशस्त्र प्रहरी बल नेपालमा आबद्ध रहनुभएका समस्त अधिकृत र जवानहरू जो राष्ट्रको कर्तव्य निर्वाह गर्ने क्रममा विभिन्न घटनाहरूमा विभिन्न स्थानमा दिवंगत हुनुभएको छ, उहाँहरूलाई मेरो हार्दिक श्रद्धासुमन र घाइते हुनुभएकाहरूका प्रति पनि मेरो सम्मान छ। र अहिले पनि विभिन्न घटनाक्रममा घाइते भएर उपचारमा रहनुभएकाहरूलाई पनि म उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। र सशस्त्र प्रहरी बल आजभन्दा झन्डै 21 वर्ष अगाडि एउटा विशिष्ट अवस्थामा स्थापना भएको थियो र बललाई नेपाल सरकारले, राज्यले र नेपाली समस्त जनताहरूले पनि ठुलो विश्वास र भरोसा गरेको अवस्था छ। र यसले मुलुकको राष्ट्रियताको सम्वर्धन, आम नेपाली नागरिकहरूको जीवन रक्षा, नेपालीहरूको धनजनको रक्षाका लागि सशस्त्र प्रहरी बलले विषम परिस्थितिमा पनि कर्तव्य निर्वाह गर्नेछ र राष्ट्र र जनताको सुरक्षाका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने हामी सबैको विश्वास हो। यसले आफ्नो स्थापना कालदेखि विभिन्न कठिनाइहरूको पनि सामना गर्दै आएको छ। सीमित स्रोत र साधनका बावजुद पनि सशस्त्र प्रहरी बल लगायत नेपालका सबै सुरक्षा निकायहरूले आफ्नो राष्ट्रिय दायित्व निर्वाह गर्ने क्रममा बडो चुनौतीपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएको छ। आज यो सशस्त्र प्रहरी बलको 21औं स्थापना दिवसमा सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउपाजीको सम्बोधनले हामी सबैलाई उत्साहित पनि बनाएको छ र ऊर्जा पनि थपेको छ। नेपालका सबै सुरक्षा निकायहरू, नेपाली सेना, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग सबैले बडो समन्वयकारी ढङ्गले एक आपसमा प्रतिस्पर्धा भन्दा पनि समन्वय र सहकार्यको भूमिका निर्वाह गर्दै आउनुभएको छ। र यो समन्वयात्मक भूमिकाले यसमा राष्ट्र सेवकहरूको पनि समन्वय र उहाँहरूको संवेदनशीलताले सबै सुरक्षा निकायहरूले आफ्नो संवेदनशील भूमिका निर्वाह गर्न सकिरहनु भएको छ। र अहिले राष्ट्रको सुरक्षा र जनताको सुरक्षा हामी सबैको साझा दायित्व हो। र यो क्रममा अहिले कोभिड-19 को महामारीमा सबै राष्ट्रसेवकहरू र सबै सुरक्षा निकायका अधिकृत जवानहरूको जुन गम्भीर र कर्तव्यपरायण भूमिका छ, त्यसको म हार्दिक प्रशंसा पनि गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। र सम्माननीय प्रधानमन्त्री आदरणीय शेरबहादुर देउवा नियुक्त भएको दिनबाटै उहाँले जनताको सुरक्षाको लागि सरकारले सम्पूर्ण प्रयत्न गर्नेछ। त्यसका लागि सरकारले जुनसुकै कदम पनि उठाउन तयार छ। त्यसले जनताको सुरक्षा नै हाम्रो पहिलो दायित्व हो। त्यसका लागि कोभिड नियन्त्रण र व्यवस्थापनका लागि हामी सबैजना लागौँ भन्ने उहाँको महत्त्वपूर्ण निर्देशन हामी सबैले पाएका छौँ। र यो महामारीबाट जनतालाई सुरक्षित राख्नको लागि भ्याक्सिन सरकारको पहिलो दायित्व हो र भ्याक्सिनका लागि उहाँले सरकारको प्राथमिकता निर्धारण गरिसकेपछि अहिले ठुलो सङ्ख्यामा नेपाली जनताहरूले भ्याक्सिन लगाइरहनु भएको छ। तथापि कोभिडको तेस्रो लहरले आम नेपाली नागरिकहरूलाई सङ्क्रमित गराएको छ र हाम्रो जनजीवनमा पनि गम्भीर प्रभाव पारेको छ। तथापि अहिले हामीले स्मार्ट लकडाउन भनेर कोभिड नियन्त्रणलाई प्रयत्न गरिरहेका छौँ। समूल रूपमा लकडाउन गर्यो भने नेपालको उत्पादन र अर्थतन्त्रमा पनि गम्भीर प्रभाव पर्छ भन्ने सबैको पुरानो अनुभूति र अनुभव कारणले पनि पूर्ण रूपेण ठप्प हुने खालको भन्दा पनि स्मार्ट लकडाउन गरेर भिड नियन्त्रण गर्ने र सङ्क्रमितहरूको पहिचान गर्ने, उहाँहरूलाई उपचार र आइसोलेसनमा राख्ने, त्यो क्रममा सशस्त्र प्रहरी बलले पनि अग्रपन्क्तिमा रहेर आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनु भएको छ देशभरि नै। र काठमाडौँको उहाँहरूको सशस्त्र प्रहरी बलको अस्पतालमा भर्ना भएका सङ्क्रमितहरूले पनि ज्यादै नै राम्रो उपचार पाइरहनु भएको छ र उहाँहरूको कतिको पुनर्जीवन पनि प्राप्त भएको छ। त्यसका लागि म सशस्त्र प्रहरी बलका महानिरीक्षकज्यूलाई र सशस्त्र प्रहरी बल अस्पतालका चिकित्सक, नर्स र स्वास्थ्यकर्मीहरूलाई, सफाइकर्मीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यस्तै नेपाली सेना, नेपाल प्रहरीले पनि यो विषम महामारीको बेलामा अग्रपन्क्तिमा रहेर जनताको सुरक्षाको लागि प्रशंसनीय काम गर्नुभएको छ। नेपालका डाक्टर, चिकित्सक, नर्स र सफाइकर्मी र स्वास्थ्यकर्मीहरूले पनि यो सङ्कटको बेलामा अविचलित रूपमा रहेर ज्यादै नै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हामीले पाएका छौँ। र नेपाल सरकारले ती फ्रन्ट लाइनमा रहेका राष्ट्रसेवकहरूको सुरक्षाको पनि गम्भीर चाहिँ जिम्मेवारी लिने, त्यसका लागि पनि थप प्रबन्ध गर्ने र उनीहरूलाई केही सेवा र सुविस्ता पनि बढाउने बारेमा पनि सरकार चाहिँ गम्भीर रहेको छ। म यो महत्त्वपूर्ण समारोहमा समुपस्थितिको लागि गृह मन्त्रालयको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँको उपस्थिति र उहाँको महत्त्वपूर्ण सन्देशले हामी सबैलाई ऊर्जाशील बनाउनेछ। अझै बढ्ता कर्तव्य प्रणाम भएर लाग्न, जनताको सेवा र जनताको सुरक्षाको लाग्न प्रेरणा दिनेछ भन्ने म विश्वास लिएको छु। र यो महत्त्वपूर्ण समारोहमा सहभागी हुनुभएका नेपाल सरकारका मुख्य सचिवज्यू, त्यस्तै नेपाली सेनाका प्रधान सेनापतिज्यू, गृह मन्त्रालयका सचिवजी लगायत सम्पूर्ण सहभागीहरूलाई धन्यवाद दिँदै अन्तमा फेरि म यो महत्त्वपूर्ण समारोहमा समस्त सशस्त्र प्रहरी बलका अधिकृत जवानहरू र अवकाश प्राप्त अधिकृत जवानहरूलाई पनि हार्दिक शुभेच्छा र शुभकामना दिँदै सदैव हामी राष्ट्र सेवाको लागि दत्तचित्त भएर लागिरहनेछौँ भन्ने दृढता व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
तपाईको सूचनाको साथी दैनिकी.com।